कृष्ण सरले मलाई अचानक फोन गर्नुभयो, नचिनेको नम्बरबाट फोन आयो, तैपनि मैले उठाएँ अनि म कृष्ण बोलेको यस्तो यस्तो छ। अनि मलाई निमन्त्रणाको एउटा मेसेन्जरमा पनि पठाउनु भयो। मैले केही सुझाव पनि दिएँ, जान्ने भएन सुझाव दिएको छु, दुःख नमान्नु होला है भने दुःख मान्नु भएन। मेरो सुझाव अलिकति लागू पनि भयो। यो आदान प्रदान हो कृष्ण सर। कहिलेकाहीँ सुझाव कसले दिन्छ भन्दाखेरि नमागेको सुझाव नदिनु भन्ने एउटा सिद्धान्त छ। हाम्रो शास्त्रले पनि भन्छ नमागेको सुझाव नदिनु, मान्छेलाई मन पराउनु। तर हामीले आपसमा एउटा प्रीति राख्ने मान्छेले पहिलो दिनकै फोन गरेको भए पनि त्यो गर्नुपर्छ। उहाँले ग्रहण गर्नुहुन्न कि कस्तो मान्नु होला, बिहान फोन गरेँ मैले, उहाँको फोन उठेन। मलाई लाग्यो कतै म जान्ने पो भएँ कि लाग्छ नि कहिलेकाहीँ, तर उहाँ बिजी हुनुहुँदो रहेछ, पुष्कर सरसँग फोनमा कुरा गर्छ। धन्यवाद चाहिँ कृष्ण सर, मलाई हजुरले यहाँ उभिने मौका दिनुभयो। अब यसको चाहिँ श्रेय त अथक सरलाई नै जान्छ, तर उहाँ मार्फत हजुरले पनि मलाई यहाँ देख्न पाएँ र यस्तो गइहाल्नुभयो, उहाँको अगाडि भन्न पाएको भए हुन्थ्यो। साहित्यप्रति यति अनुराग भएको र त्यसमाथि बोल्दाखेरि पनि एउटा साहित्यकार, एउटा लेखक भन्दा, एउटा काव्यकार भन्दा पनि राम्रोसँग बोल्न सक्ने साहित्यको विषय, र कहीँ पनि उहाँले पोलिटिक्सलाई नघुसाइकन मुख्यमन्त्रीज्यूले भाषण गरेर जानुभयो। मैले यो मानेमा पनि आफूलाई सौभाग्यशाली सम्झेको छु। उहाँले साहित्य कति लेख्नुहुन्छ मलाई थाहा छैन, तर उहाँ एउटा साहित्यकार बन्नलाई एकदमै योग्य मान्छे भन्ने मलाई लाग्यो। म त एउटा शुष्क फाँटबाट आएको मान्छे हो। अहिले यहाँ मैले नाम जान्दिनँ, हिँडी पनि सक्नुभयो को को, कता जानुभयो, उहाँ रातो परिधानमा हुनुहुन्थ्यो, बहुतै मिठो बोलेर जानुभयो। छवि बैरागी। त्यसरी त म बोल्न सक्दिनँ। एकजना अर्को दिदीबहिनी कोही हुनुहुन्थ्यो, अत्यन्त राम्रोसँग बोल्नुभयो। म एउटा शुष्क फाँटबाट आएको, एकदमै शुष्क पेसा मान्छे, म निजामती सेवाबाट आएको मान्छे। लेख्न त मन लाग्थ्यो। अब साँच्चै भन्ने हो भने हाम्रो पालामा लोकसेवा पास गरेकै साहित्यिक निबन्ध लेखेर लोकसेवा पास गरेको। हजुरहरूको अगाडि यो भन्दा मलाई अलिकति उ लागेको छ। हाम्रो पालामा 100 नम्बर पूर्णाङ्कको एउटा निबन्ध लेख्नु पर्थ्यो लोकसेवा आयोगको परीक्षामा। त्यही निबन्धले नेपाली भाषा भन्ने शीर्षकको निबन्ध थियो। मैले लोकसेवामा सौभाग्यवश टप गरेर नै आएको, एक नम्बरमै नाम ल्याएको थिएँ। त्यो निकालेको मलाई साहित्य हो। पछि लेख्दै गरिन्थ्यो, च्यात्दै गरिन्थ्यो, दिदीबहिनीलाई सुनाउँदै गरिन्थ्यो। कहिले कहिले 40-41 साल ताका कोही त यहाँ जन्मनु पनि भएको थिएन, मेरो कथाहरू दुई चारवटा प्रकाशित पनि भएको थियो। पछि जागिरबाट अवकाश भइयो। त्यत्तिकै खाली नबस्नु भन्ने एउटा सिद्धान्त छ। समय काट्न गाह्रो भयो भन्छन्। मैले एकजनाले अस्ति भन्नुभएको थियो, समय नै काट्न गाह्रो हुन्छ, के गर्ने होला भन्नुभयो। अब फेरि अब भन्यो भने कस्तो लाग्ने होला, तपाईँले किताबलाई साथी बनाउन सक्नु भएन, त्यसो हुनाले तपाईँलाई समय काट्न गाह्रो भयो। जसले अक्षरलाई साथी बनाउँछ, जसले शब्दलाई साथी बनाउँछ, जसले कला, संस्कृति, इतिहास र काव्यलाई, साहित्यलाई साथी बनाउँछ, उसलाई त समय कम भइरहेको छ। यहाँहरू पनि जो लेख्नुहुन्छ, जो पढ्नुहुन्छ, उहाँलाई समय चाहिँ कम भइरहेछ जस्तो मलाई लाग्छ। र साहित्यलाई सजिलो बनाउनु पनि सकिँदो रहेछ। पुष्कर सरले सुरुमा यो शीत काव्यको कल्पना गर्नुभयो, मलाई त्यो बेला चाहिँ हो पुष्कर सरले, तर अहिले के भयो भने ठुल्ठुला साहित्यकारले उहाँको त्यो मार्गको अनुगमन गर्दैन। जसले आफूलाई ठुलो साहित्यकार हुन् भन्ने सम्झन्छन्, उनीहरूलाई शार्दुल चाहिन्छ, उनीहरूलाई अनुष्टुप चाहिन्छ, उनीहरूलाई मन्दाक्रान्ता चाहिन्छ, उनीहरूलाई पञ्चचामर चाहिन्छ, होइन? अब उहाँले यस्तो विधा, एउटा उपविधा आविष्कार गर्नुभयो। उहाँले वास्तवमा यो एउटा आविष्कार गरेको हो।
कहीँ भेटाएर कसैको नकल गरेर ल्याएको होइन। उहाँले एउटा जुन रातमा उहाँ ननिदाएर यो कल्पना गर्नुभयो, त्यो क्षणलाई पनि मेरो धन्यवाद छ। र अघि कुरा आयो साहित्यसँग डराउने, साहित्य मनपर्ने तर साहित्यलाई साधना गर्न नसक्ने, लेख्न मन लाग्ने तर अनुष्टुप शार्दुलमा कविता लेख्न नसक्ने, पञ्चचामक छन्दमा कविता बनाउन, इन्द्र वज्रा उपेन्द्र वज्रामा कविता बनाउन नसक्ने, छन्दको विषयमा ज्ञान नभए पनि कविता लेख्न सकिन्छ, काव्य लेख्न सकिन्छ। यति मात्रै होइन, यहाँ मैले उहाँको दुई चारवटा लाइन पढिसकेँ। दामोदरजीले त शीत उपन्यास नै लेख्नु र यस्तो मजाले कथा कथ्नु भएको छ। म पाल्पालीको नाताले उहाँलाई धन्यवाद दिन्छु। एउटा पाल्पाली ठिटीलाई होइन पात्र बनाउनु भएको छ र एउटा आफ्नै जिल्लाको भोजपुरीलाई, उहाँको भोजपुरको पाल्पाको नानी को हुन् कि कल्पना के हुन् कि दामोदर जस्तै सायद यो हाडमासुको देहले बनेकै हुन् कि मलाई थाहा छैन। तर उहाँको मैले अलिकता पढेँ, असाध्यै राम्रोसँग दुईटा दुईटा अक्षरले चारवटा फेरि आठवटा बनाएर यस्तो शैलीमा कहिल्यै पनि लेख्न नसकेकाले लेख्न सक्ने। अब त हिम्मत आयो। अब हाम्रो बहिनीले विमलाजीले अब शीत मात्रै होइन, अब छन्दका अरू कविता पनि लेख्न सक्नु, किनभने उहाँलाई अब आँट, त्यो आँट उहाँको अथक सर मार्फत उहाँको श्रीमान पनि असल पाउनु भएको रहेछ, साथ दिने, टाइम दिने। त्यति मात्र होइन बहिनी, तपाईँ आँसु कवि पनि हो। मलाई लाग्छ कविले ढाँट्दैन, तपाईँले 2 दिनमा लेखेको भन्नुभएको छ। 2 दिनमा त्यति तपाईँले लेख्न सक्नुभएको हो भने तपाईँका शब्दहरू मैले हेरेँ, धेरै बेर लाग्दैन मान्छेलाई छाम्नलाई। कसौडीमा पाकेको भात एउटा सितो छाम्छौँ हामीले, नुन लाग्यो कि लागेन भनेर एक चम्चा खान्छौँ, थाहा भइहाल्छ। तपाईँको मैले दुई चारवटा लाइनहरू पढेको छु, दोहोऱ्याएर पनि राखेको छु। तपाईँ राम्रो एउटा चिज तपाईँको परिचयमा समाजशास्त्रमा हेर्ने भन्नुभयो, कानुनी सेवा गर्नुहुन्छ, तपाईँले कानुन पनि पढेको जस्तो लाग्यो। ओ त्यही त, त्यो कुरा त्यहाँनिर छैन, कानुनी सेवा मात्रै भन्नुभएको छ। हामीहरू त जिज्ञासु हुन्छौँ, हामीले प्रश्न गर्छौँ। संसारको सबभन्दा ठुलो कुरा हाम्रो सभ्यताको के हो भने जहाँबाट प्रश्न गर्न सुरु भयो, जहाँबाट कथा बनाउन सुरु भयो, त्यहीँबाट सभ्यताको विकास भयो। हाम्रो शैलेन्दु सर हो, हजुरहरू जस्तो मान्छेहरूसँग भेट हुन्छ। त्यसो हुनाले यो अवकाश प्राप्त जीवनमा मैले यसलाई अवसरको रूपमा लिएँ। नामले बहुत चिन्छु, नामले बहुत चिन्छु, नचिन्ने होइन। कवि हुनुको, लेखक हुनुको उपादेयता उपलब्धि नै त्यही हो, नामबाट चिनिन पाइन्छ। अब मलाई त वरिष्ठ साहित्यकार भनेर पढाइदिनु भयो, किन त्यसरी भन्नुभएको? मलाई त साहित्यकार हुनु भन्न पनि लाज लाग्छ। म एउटा विद्यार्थी हो। तपाईँहरूलाई लाग्ला यो त यहाँ भएको मध्ये सबैभन्दा वयोवृद्ध मान्छेले आफूलाई विद्यार्थी भन्यो। म विद्यार्थी हो। जीवनभर जसले सिकिरहन खोज्छ त्यो सुखी पनि हुन्छ र त्यो विद्यार्थी पनि हुन्छ। विद्या जसले विद्यालाई खोजिरहन्छ त्यो विद्यार्थी हो। त्यसो हुनाले यहाँ भएका सबैजनासित यहाँ आएपछि मैले सिकेँ, त्यति मात्रै होइन, कालो आउँदाखेरि मैले सिकेँ, यो घर भेटाइन मैले सिकेँ, सामुदायिक भवन भनेर बाहिर लेख्नु पर्थ्यो, लेख्नु भएन छुटाउनु भयो, सिकेँ। मैले अघि भन्न खोजेको के भने हामीहरूले जुनसुकै कुरामा पनि गौतम बुद्धको वचनलाई सम्झाउनुपर्छ र हामीले प्रश्न गर्नुपर्छ। हामीहरूले साहित्यको चाहिँ कल्पना गर्दा लेख्दाखेरि मैले बढी टाइम लिएँ है, सरी है, भइहाल्यो, यही त छ हामीहरूको मञ्च बाहेक कहाँ छ। अनि हामीहरू जहिले पनि अर्जुन हुनुपर्छ र कृष्ण भेटायौँ भने पनि जतिसुकै जान्ने मान्छे हाम्रो अगाडि छ भने पनि नम्रतापूर्वक होइन, हे कृष्ण हे यादव हे सखेती, उनले पहिले सङ्गी भनेर उनले सम्बोधन गर्थे। प्रश्न गर्ने बेलामा जब विश्वरूप हेरे अर्जुनलाई डर लाग्यो, तै पनि प्रश्न गर्न छोडेको छैन। हामीलाई डर लागे पनि प्रश्न गर्नुपर्छ। प्रश्न गर्न नसिकेको भए साहित्य पनि आउँथेन, यो सभ्यताको विकास पनि हुने थिएन। कथा सबैभन्दा ठुलो हाम्रो आत्मामा कथा आवश्यक हुन्छ। सबैभन्दा अहिले प्रसिद्ध के हुन्छ, यो शीत हुँदैन। म निबन्धकार हो, मेरो निबन्ध प्रसिद्ध हुन्छ। आजै मेरो एउटा 12 पेजको निबन्ध निक्लेको छ, कपट काठमाडौँ भने अस्ति बाह्रखानीको सम्पादकले एउटा निबन्ध दिनु पर्यो भने अब के लेखौँ के लेखौँ भयो। यसो मैले हेरेँ, काठमाडौँ त यति निष्कपट, यति इमान्दार रहेछ। हेर्नुहोस् त तपाईँ हामी कोही भोजपुरको, कोही कहाँको, कोही कोशीको, कोही सबलाई बोकेर बसेको छ। कपटी त हामी हो नि, हामी। र अलिकति कपटमा कम केले गराउँछ भने हजुर हामीलाई साहित्यले गराउँछ, कविताले गराउँछ, हामीलाई काव्यले गराउँछ। र मानिसको जिनमा कविता बसेको हुन्छ। जहिले अक्षरको आविष्कार भएको थिएन त्यो बेला पनि कथा थियो, कविता थियो। र विकास अहिलेसम्म यो यात्रामा आइसकेको त्यही जिनमा कथा हुने हुनाले श्रुति भन्छौँ हामीले। अक्षर नहुँदा पनि हाम्रो वेदमा पुराणहरू हामीले हेर्छौँ, त्यहाँ कथाहरू उपकथाहरू बाहेक केही पनि छैन। त्यही सुन्नको लागि, एउटा अजामिलको कथा सुन्नको लागि अर्को छोराको नाम नारायण राकेश भनेर ऋषिमुनिले चाहिँ उपदेश दिएपछि नारायण भनेको के हो भने हामी साहित्यकार हो। साहित्यकारमा इमान हुन्छ, साहित्यकारले करुणा हुन्छ, मनमा सिम्प्याथी हुन्छ। त्यसो हुनाले साहित्य ल मैले अहिले यहाँ मलाई सन्देश आयो, त्यो मैले अलिक बढी टाइम म त बोल्नै मलाई बोलाउनु हुन्न भन्ने थियो, बोलाउनु भयो, यति बोले। बोल्ने त धेरै इच्छा लागिहाल्छ, तर समयको बारेमा चाहिँ म बिदा हुन्छु। सबैलाई धन्यवाद।
धन्यवाद। म त अलि होचमपचमको मान्छे परेँ है, त्यही भएर म पोडियममा अडाउँदिनँ कि। मसँग छैन मोतीको माला, तिमीलाई दिउँ भने ए खाना दिन्छु, तिमीलाई दिउँला चाहिँदैन नमान्ने है। मसँग छैन मोतीको माला, तिमीलाई दिउँ भने है। अनि शीतकर्णको लाखौँ लाख शुभकामना तिमीलाई, अनि जिन्दगीका हर सुख र सम्भावना तिमीलाई, सुख शान्ति समृद्धि र यस ऐश्वर्य आरामको सहर्षले स्वीकार है यो द्वारिका यामको है भन्दै अब यहाँ आइसके केही नभनी जानु, म केही नभनी जानु, चार लाइन भनिदिउँ है त, रिफ्रेस गरौँ ल। फकाउँदै लान्छु तिमीलाई शैलेन्द्र सरलाई, फकाउँदै लान्छु तिमीलाई हाट बजारमा, फकाउँदै लान्छु तिमीलाई हाट बजारमा, कबाडीलाई बेचिदिन्छु 8000मा, कबाडीलाई बेचिदिन्छु 8000मा, त्यो पैसाले किन्छु एउटा बनारसी साडी, पैसा बचे प्रचण्डको किन्छु मुर्रा पाडी है त, पैसा बचे प्रचण्डको किन्छु मुर्रा पाडी। मिल्यो कि मिलेन? मिल्यो है। अनि भनेपछि एउटा फेरि त्यो दोहा छोडिदिउँ है त म। हिजो राति छटपटीमा रात बितेको थियो, हिजो राति छटपटीमै रात बितेको थियो, तिम्रो यादले होइन प्रिय मेरो दाँत दुखेको थियो है। हो कि होइन? यति भन्दै अब समयको पाबन्दी छ, यता 2 मिनट भनेको थियो, मैले 1 मिनट कति 20 सेकेन्ड जति लाग्यो होला भन्दै मैले फेरि पनि अनगिन्ती शुभकामना टक्राएँ है। ल धन्यवाद। यस्तै यस्तै थुप्रै आओस् काव्य कृतिहरू। धन्यवाद।
हार्दिक आभार एवं कृतज्ञता। यदि द्वारिका दिदी नहुनु भएको भए मञ्चहरू यसरी चल्दै चल्दैन थाहा छैन। द्वारिका दिदीले अति नै दुःख गरेर गङ्गाको साहित्य समाज मार्फत हामीलाई हुर्काउनु भएको, दिदीलाई उच्च सम्मान व्यक्त गर्दछौँ। अब शुभकामना मन्तव्य निम्ति आगो विधाका परिकल्पनाका आदरणीय दीर्घबहादुर चन्द सरलाई हार्दिक अनुरोध गर्छु। दीर्घबहादुर चन्द सर।
धन्यवाद। कार्यक्रम सञ्चालक दामोदर ढकाल दीपकज्यू, एकदमै कार्यक्रम चलाउँदा चलाउँदा यदि सिद्धहस्त भइसक्नुभयो कि उहाँले पछाडि फर्केर चलाइदिने, बायाँ हातले पनि कार्यक्रम चलाइदिनुहुन्छ। यसका लागि चाहिँ उहाँलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। यस शीत परिकल्पनाको पाँचौँ वार्षिक दिवस तथा शीत कर्ण शिवकुमारी पुरस्कार समर्पण र विमला ढकाल समीक्षाको कल्पशीत काव्य सङ्ग्रह लोकार्पण समारोहका सभापतिज्यू प्रथम श्री ईश्वर कृष्ण केसीज्यू लगायत विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरू, सबै समयको पाबन्दी छ, त्यही भएर मैले छोटो गर्ने प्रयास गरेँ। यसमा सर्वप्रथम चाहिँ आज सम्मानित हुनुहुने र आजको मुख्य आकर्षण विमला ढकाल समीक्षा को जुन कल्प शीत काव्य आएको छ र आजबाट उहाँ चाहिँ शीत ईश्वर पनि भइसक्नु भएको छ, उहाँलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यस्तै शीतका परिकल्पनाकार हाम्रा आदरणीय पुष्कर अथक रेग्मीज्यू, उहाँ चाहिँ पाल्पाबाट आएर यहाँ आइसक्नु भएको छ र उहाँ पनि सम्मानित हुनुभएको छ। उहाँको जन्मदिन पनि हो, जन्मदिनको शुभकामना पनि छ उहाँलाई। र त्यस्तै हाम्रा कृष्ण केसी सर लगायतका सम्पूर्ण शीत ईश्वरहरूलाई चाहिँ म हार्दिक धन्यवाद, हार्दिक बधाई दिन चाहन्छु। र यो क्षेत्रका सम्पूर्ण साहित्यकार हाम्रो द्वारिका दिदीज्यू, द्वारिका कुइगेल दिदी, शिविका दिदी र हाम्रा सर हुनुहुन्छ शीत के अरे उसका सुसेलीका परिकल्पनाकार दुर्गा भमरकोटेज्यू, यहाँ अर्का विभिन्न विधाका परिकल्पनाकारज्यूहरू हुनुहुन्छ। हाम्रो मुख्य आकर्षण मेरो त किताबको नामाकरण गर्ने व्यक्ति पनि यही हुनुहुन्छ, हाम्रो शैलेन्दु सर, शैलेन्दु नेपाल सर लगायत सम्पूर्णलाई चाहिँ म हार्दिक नमन गर्न चाहन्छु। र यस उपलक्ष्यमा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो नेपाली समाजमा हरेक व्यक्ति चाहिँ साहित्यकार हो। कुना कन्दरामा हामी जहाँसुकै जाउँ हामी साहित्यकार भेट्छौँ, चाहे त्यो दोहोरीको माध्यमबाट होस्, चाहे देउडाहरूको माध्यमबाट होस् र हाम्रा विभिन्न लोकोक्तिहरूको माध्यममा होस्। र यहाँ चाहिँ साहित्य हुनका लागि, साहित्यकार हुनका लागि कुनै ठुलै चाहिँ गर्नुपर्छ, लिपिबद्ध चाहिँ गर्नुपर्छ। त्यहाँ घटना घटेकोलाई लिपिबद्ध मात्रै हामीले गर्ने हो र साहित्यकारहरूले, र त्यसलाई चाहिँ विभिन्न चाहिँ पहरेदारीका रूपमा चाहिँ हामी प्रस्तुत गर्छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो हरेक कुना कन्दरामा र हरेक ठाउँमा हरेक घटनामा साहित्यकारले कुनै नयाँ ज्ञान चाहिँ यहाँ उत्पादन गर्दैन, भइराखेका घटनाहरूलाई चाहिँ लिपिबद्ध गर्ने हो, त्यति हो। यसमा चाहिँ आज शीतको मुख्य भएको कारणले गर्दा म एक दुईवटा शीतहरू भनेर हाम्रो विमला ढकाल समीक्षाज्यू र हाम्रा परिकल्पनाकारज्यूमा चाहिँ अर्पण गर्न चाहन्छु। सो मलाई त्यति गीत लयबद्ध गरेर म चाहिँ गीत भन्न त्यति सिद्धहस्त छैन, त्यो कारणले गर्दाखेरि म भन्छु। शीतकल्प जस्तो स्वल्प, शीतकल्प जस्तो स्वल्प, शुभ काम राम्रो नाम, शुभ काम राम्रो नाम, बिमु तिमी चन्द्र ताक, बिमु तिमी चन्द्र ताक, चन्द्र जस्तै चम्किराख, चन्द्र जस्तै चम्किराख। यो हो। र म चाहिँ आगोको परिकल्पना गरेको कारणले गर्दाखेरि छोटो एउटा आगो, मुक्तागो र गजल आगो पनि म यहाँ भन्न गइराखेको छु। यो पनि विमलाजी र हाम्रा परिकल्पनाका शीतका परिकल्पनाकारमा समर्पित छ। गरे बढाई बिमु बधाई, गरे बढाई बिमु बधाई, यो चाहिँ आगो भयो। अब यसैमा मुक्तागो, गरे बढाई बिमु बधाई, शीतकल्पमा गरे रजाई, शीतकल्पमा गरे रजाई, यो चाहिँ मुक्तागो भयो। अब गजल आगो, गरे बढाई गरे बढाई बिमु बधाई, शीतकल्पमा गरे रजाई, शीतकल्पमा गरे रजाई, आगोलाई नसम्झे पराई, आगोलाई नसम्झे पराई, गरे बढाई बिमु बधाई। यो त हाम्रै हो साझा लडाई, गरे बढाई बिमु बधाई। अथक बाबा देउ तराई, अथक बाबा देउ तराई, गरे बढाई बिमु बधाई। धन्यवाद। यति भन्दै म चाहिँ यहाँबाट बिदा हुन चाहन्छु र सम्पूर्णमा नमस्कार।
हार्दिक आभार एवं कृतज्ञता आदरणीय दीर्घबहादुर चन्द सर। अब अघि सरले भन्दै हुनुहुन्थ्यो मेरो घाँटीमा समस्या छ भनेर, तर उहाँ हालसम्म केही सुसेली सम्राट एकजना मात्रै हुनुहुन्छ अनि राष्ट्रिय सुसेली फाउन्डेसनको अध्यक्ष पनि हुनुहुन्छ। उहाँको दुई शब्द नसुन्दाखेरि फेरि शीत र सुसेलीको त वारै परै क्या हो, दुर्गा सरले बोल्नु भएन भन्ने म्यासेज जान्छ। त्यसकारण उहाँको कुरा नसुनिकन त धरै छैन। म अबको समय मन्तव्यको निम्ति आदरणीय दुर्गा अधिकारी भमरकोटीज्यूलाई हार्दिक अनुरोध गर्छु। दुर्गा अधिकारी भमरकोटीज्यू।
अब धेरै धेरै धन्यवाद दामोदर सर। मैले छुट्याएको होइन, मतलब मेरो घाँटीमा समस्या छ, एक हप्ता डेढ हप्ता जति भयो। मैले यहाँ सम्बोधन ऐजन भनेर एउटा सुशीलले भन्ने है। मेरो नमन हजुर, मेरो नमन, जन्मभूमि जननी स्वर्ग समाना, जन्मभूमि जननी स्वर्ग समाना। अब एक मुष्टमा म यहाँ सबैलाई शुभकामना दिन्छु र हजुर सुसेलीलाई धेरै लामो नगरौँ होला।
त्यति मात्रै भएन।
आज शीतको रमाइलो छ, त्यसैले शीतै गर्नुपर्छ।
उहाँ यसरी बसेर खाइरहेको मान्छे दौडेर आएको।
र अब मैले एउटा शुभकामना चाहिँ।
हार्दिक आभार एवं कृतज्ञता दुर्गा अधिकारी भमरकोटी सर। अब चाहिँ मन्तव्यको निम्ति हामी सबैका अभिभावक आदरणीय डाक्टर शैलेन्दु प्रकाश नेपाल सरलाई हार्दिक अनुरोध गर्छु। शैलेन्दु प्रकाश नेपाल सर।
आज शीत परिकल्पनाको पाँचौं वार्षिकोत्सव तथा शीतकर्ण शिवकुमारी पुरस्कार समर्पण साथसाथै विमला ढकाल समीक्षाको कल्प शीत सङ्ग्रह लोकार्पण सहितको यो बहुआयामी कार्यक्रमका सभाध्यक्ष एवं यो शीतकर्ण शिवकुमारी पुरस्कार संस्थापक आफै शीतकाव्यका प्रथम सिद्धेश्वर कृष्ण केसीज्यू, आजको प्रमुख अतिथि धेरै समय बसेर साहित्यको रसास्वादन गरेर र साहित्यिक पाराले एउटा काव्यात्मक तरिकाले आफ्नो मन्तव्य समेत प्रस्तुत गरेर निस्किनुभयो। र त्यसै गरी अब पाल्पादेखि यो कार्यक्रममा सहभागी हुनका निमित्त उपस्थित हुनुभएका यस जुन नेपाली कविता साहित्यको एउटा लघुत्तम विधा छ यसका परिकल्पनाकार र आफै एउटा कवि साहित्यकार आदरणीय शरद रेग्मीज्यू, त्यसै गरी आजको मुख्य केन्द्रबिन्दुको रूपमा रहेकी हाम्रो प्रिय बहिनी विमला ढकाल समीक्षा, जसको कल्पशीत काव्य लोकार्पण भयो र उहाँ सम्मानित पनि हुनुभयो, साथसाथै सिद्धेश्वरको उपाधि पनि प्राप्त गर्नुभयो। उहाँ लगायत उहाँका परिवारजनका सदस्यहरू, यहाँ उपस्थित हुनुभएका अग्रज व्यक्तित्व भन्नुभन्दा त जेठै मै हो कि जस्तो पो लाग्यो, परिस्थितिले त्यसो भएर अघि त हुनुहुन्थ्यो। त अग्रज व्यक्तित्वहरू, आत्मीय मित्रहरू, साहित्यकर्मी साथीहरू सबैप्रति म हार्दिक नमन गर्छु। समयले निकै कोल्टो फेरिसक्यो, फेरि पनि यतिखेर चाहिँ अलिक शीतलता प्राप्त भएको छ। आज शीतकै कार्यक्रम भएर पनि होला, अघि अलि चर्कै थियो, अघि आगो आगोमय भएको थियो, हाम्रो दीर्घ सरले बताउनुभयो, अहिले शीतमय भएको छ। बिच बिचमा यसो सुसेलीका सन्दर्भ पनि आइरहेका छन्। यी सबै परिवृत्तभित्र यी नेपाली वर्तमान नेपाली कविताका लघुत्तम आयामहरू हुन्, विभिन्न नामले परिचित छन्। त हामी सबै यिनैको परिकल्पना, व्यवहार र परिभ्रमणमा केन्द्रित भएर रहिआएका छौँ। नेपाली भाषा कहिलेकाहीँ म यसो कल्पना गर्छु, यति लचिलो छ, यति सुमधुर छ, जुनसुकै उमेर समूहका, जुनसुकै तहका स्तरका हरेक व्यक्तिले म नेपाली भाषामा काव्य सिर्जना गर्छु भन्दा सक्ने अवस्था छ। धेरै ठुलो साधना चाहिँदैन। त्यो साधनाका भनौँ न प्रतिभाका लक्षणहरू हामीलाई प्रकृतिले नै जन्मदैदेखि साथमा दिएर हुर्काएको जस्तो अनुभूति मलाई भइरहन्छ। चाहे हामी यहाँ सुसेली वाचन गरौँ गाउँ, अथवा शीत वाचन गरौँ गाउँ, अथवा आगो वाचन गरौँ गाउँ, यस्ता 3 दर्जनभन्दा बढी लघुतम आयामका कविताका उपविधाहरू अहिले वर्तमानमा नेपाली साहित्यमा प्रयोगमा आइरहेका छन्। जसलाई जसरी गाउँदा पनि हुन्छ। भनेको यो नेपाली भाषाको विशेषता हो लयात्मक बन्ने, र नेपाली जातिको विशेषता पनि हरेक कुरालाई लयमा ढाल्न सक्ने। किनभने लयसँग हाम्रो यो स्थानगत भनौँ, प्रकृतिगत भनौँ, त्यो खालको अभिन्न सम्बन्ध रहेछ। हाम्रा छाँगा छहराहरू जो झर्छन् सबै लयबद्ध छन्, लयात्मक छन्, सुमधुर छन्। हामी घन्टौँसम्म चाहिँ मन्त्रमुग्ध भएर छाँगा छहरामा हराउन सक्छौँ। त्यस्तै नदी नालाका कलकलहरूको कुरा आउँछ, त्यस्तै कोइली लगायतका विभिन्न चराचुरुङ्गीहरूका कुरा आउँछन्। त्यसमाथि अब कोकिलकण्ठे मानव समुदायका सदस्यहरू जो गायक गायिकाका रूपमा प्रस्तुत हुनुहुन्छ, अब उहाँहरूको वर्णन गरेर साध्य भएन। भनेपछि सम्पूर्ण सन्दर्भ नै लय। नेपाली जाति भनेको लयात्मकतातर्फ सदैव उन्मुख हुने, आकर्षित हुने जाति रहेछ मानवको, त्यस्तो अनुभूति हुन्छ। त यो शीत परिकल्पना गर्नुभयो पुष्कर अध्यक्ष सरले। उहाँ आज यो शीतकर्ण शिवकुमारी पुरस्कारद्वारा सम्मानित हुनुभयो। तपाईँलाई हार्दिक बधाई तथा शुभकामना छ पुष्कर सर। त्यसै गरी आज दामोदर ढकाल दीपक जो कार्यक्रम सञ्चालक पनि हुनुहुन्छ, अब बहुविधामा उहाँ विभिन्न पदमा आसीन पनि हुनुहुन्छ। अत्यन्त सक्रिय व्यक्तित्व, भोजपुरमा जन्मेको व्यक्ति, त्यही माटोमा जन्मेको कारणले र उमेरमा म अलि अगाडि भएको हुनाले भाइ भन्ने गर्छु, त्यस्तो प्यारो भाइ त्यो उहाँ पनि पुरस्कृत हुनुभयो। हार्दिक बधाई तथा शुभकामना छ। त्यस्तै विमला बहिनी पनि सिद्धेश्वरको पदवीद्वारा सम्मानित हुनुभयो। यो यात्राको एक प्रकार प्रारम्भ हो। पुस्तक तपाईँको पहिलो हो कि कति हो? पहिलो पुस्तक। बल्ल तपाईँलाई अमर बनाउने सन्तान जन्मियो। दुवैजना साक्षी हुनुहुन्छ उहाँ। अब बाहिरी रूपमा विमला बहिनीको नाम मात्रै किताबमा आए पनि त्यहाँ विमला बहिनीको मात्रै योगदान छैन, योगदान सिंहको घर परिवारको छ। त्यो घरको नेतृत्व गर्ने भाइ भनौँ, अब बहिनी भन्ने ज्वाइँ नभनौँ, भाइ नै भनौँ होइन, भाइको पनि उति हुन्छ। यो दुवै गोडा राम्रोसँग नटेके त दुई पाइला अगाडि बढ्न पनि गाह्रो हुन्छ, ल टेकेर सधैँ हिँड्ने भन्ने सम्भावना हुँदैन। भनेपछि त्यो उहाँको पनि योगदान छ। यसले उहाँलाई पनि प्रेरणा मिलोस् कि भोलिदेखि म पनि के गाउँ, म पनि शीत रचना गर्छु, सुसेली रचना गर्छु, बसी बसी सजिलै। यस्ता सुसेली धेरै तपाईँले गाउनु भएको छ, कविता गाउनु भएको छ, गीत गाउनुपर्छ। गीत नगाउने नेपाली कोही छैनन् भनौँ भने लाटालाटी छन् त भन्नु होला, फेरि तिनीहरू पनि बिचरा मन मनभित्र गाएर सङ्केत गरिराखेका हुन्छ। भित्रदेखि गीत नगाउने, लयमा आबद्ध नहुने नेपाली नै हुँदैन, छैन भन्दा पनि हुन्छ। त्यस्तो प्रिय सन्दर्भ हो। अब सुसेली त्यस्तै छ, शीत त्यस्तै छ। अब शीतको प्रसङ्गमा 8 अक्षरमा अब लयबद्ध अघि गाइयो त सङ्गीतबद्ध बनाएर गाइयो, जतासुकै ताल ढाल्न सक्ने त्यो सबै कुरा राम्रो छ। र एउटा कुरो यो शीतको प्रसङ्गमा पुष्कर सरलाई अघिल्लो भेटमा मैले भनिरहेको थिएँ, यो अरू कुरो त्यस्तो केही पनि होइन। जस्तो हजारवटा शीत निर्माण गरेपछि सिद्धेश्वरको पदवी प्राप्त गर्ने प्रावधान सरले सुरुमा राख्नुभयो होइन। सुरुमा राख्दाखेरि कसले लेख्ला र 1000वटा शीत कसले लेख्ला, सिद्धेश्वरको पदवी दिनुपर्छ तपाईँ राख्नु त राम्रै परिकल्पना थियो। तर अहिले यसो उता घुम्यो भने यहाँ आइपुग्यो, एकदम खुसी लाग्यो। जो नितान्त राजनीतिक क्षेत्रको व्यक्तित्व धेरैले चासो दिएका हुँदैनन्, पुरै सुने।